दर्शकवृन्द, यो पिरो नहालेको चाहिँ यो हो र यो मेरो नाति सानो बच्चा छ, सानो यो 3 वर्षको बच्चा हो। यसको लागि पिरो नहालिकन फ्राई निकालिदिएको छु। यसलाई जसरी उसले बनाओस् त्यसको मम्मीले। ल पिरो नहालिकन यो छ। अब पिरो हाल्छु। यहाँ पानी बक बक उम्रिएको छ, अब पिरो हाल्छु है। ल पानी बक बक उम्रिएको छ। दर्शकवृन्द हेर्नुहोस्, मैले अघि बक बक उमालेको पानी मैले यहाँ हालेँ र यसलाई मैले चलाएको चाहिँ छैन, अब चलाउँछु म। बक बक उम्लेको पानी यहाँ हालिसकेपछि यसरी भएको छ है। अब यसलाई म चलाएर मिसाइदिन्छु। नि सबै ठाउँमा डढिरहेछ। यहाँ सबै मैले यसलाई ल हेर्नुहोस्, यो मेरो पित्तलको कराई, मैले फलामको कराईमा पानी तताएको थिएँ होइन। ल हेर्नुहोस्, अब यसलाई चाहिँ मजाले पाक्ने भयो। यो एकदमै स्वादिलो भएर छ। पहिले मैले चाहिँ यसको चाहिँ एउटा टेस्ट लिनुपर्ने चाहिँ हो। पहिले उम्लोस् होइन। पिरो हालेको छैन, मलाई पिरो नहालिकन मजा आउँदैन। तर नुन चाहिँ चेक गर्छु, नुन चाहिँ पहिले नै चेक गर्छु, मासु नखाइकन होइन, नुन चाहिँ चेक गर्छु। ल म फेरि पिरो हालेपछिको कुरामा आउँछु। दर्शकवृन्द, मैले यहाँ कश्मीरी लाल र अकबरे खोर्सानी थोरै बास्ना सुकाइदिएँ होइन। बास्ना यो चिकन होइन, कुखुराको मासुले बास्ना यसो अकबरे खोर्सानी लियो र यो सबै कश्मीरी लाल यो लाल बनाउने हो। यो चाहिँ यो खोर्सानीकै लाल हो है। फेरि यो कुनै यस्तो छैन यसमा। अब यसको कलर कस्तो आउँछ बिस्तारै अब पाक्छ। म यसो यसलाई ग्रेभी मात्रै बनाएको, मैले झोल बनाएको होइन। यो झोल भने धेरै धेरै हुन्छ होइन, थोरै मिठो गरेर खाने भनेर झोल पनि खानु मिल्यो होइन। यस्तो छ कुरोहरू चाहिँ। ल अब फेरि अब मैले यसलाई चाहिँ अब के गर्न मिलेन, ट्याक्क कलर चाहिँ मजाकमा आएको छ। अब एकछिन यसको चाहिँ टेस्ट चाहिँ अब आउँछ है। अब चाहिँ यसको टेस्ट आउँछ, टेस्ट पनि आउने भयो होइन, कलर पनि आहा, हेर्दै खाउँ खाउँ मुखै रसाउने भइसकेको छैन। अब यसले पिरिर तेल निकाल्छ अनि मुख रसाउने हुन्छ है त। हेर्नुहोस्, ल हेर्नुहोस्, म एकछिन छोपिदिन्छु, यसरी छोपिदिन्छु, ट्याक्कै पिरिर तेल निकाल्छ अनि म आउँछु। ए एकछिनमा आउँछु ल है त। ल अब चाहिँ यो पिरिर तेल निकाल्यो, अब ग्रेभी भयो, अब चाहिँ ग्रेभी भयो। झोल खानु मन लाग्यो भने अब यसमा झोल थप्न मिल्यो, सुप बनाउन मिल्यो। यो आजको यो रेसिपी, मेरो रेसिपीमा मनपर्नेहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। कस्तो लाग्यो मैले आफ्नो हातले पकाएको यो? वा, अरूले पकाएको होइन नि त। मैले बन्द गरेँ, अब म स्टोभ बन्द गरिदिन्छु है। ल हस्, ल मैले स्टोभ पनि बन्द गरेँ, देख्नुभयो। स्टोभ बन्द गरेपछि ल यस्तो यस्तो आयो, स्टोभ बन्द गरेपछि यस्तो भयो। ल स्टोभै बन्द गरेँ मैले, ग्यास स्टोभ बन्द गरेँ मैले, ग्यास स्टोभ। अब मैले कहाँ केही गर्दिनँ, यसलाई छोपिदिन्छु मात्रै अब है। चलाउँदिनँ, चलाइनँ मैले चलाइनँ, यसलाई छोप्छु अब यसो। यहाँ मैले यसलाई राम्रोसँग यसको तातो पनि नजाने गरी छोपिसकेँ। ल हेर्नुहोस्, फेरि पछि आउला।